श्रीमद्भगवद्गीता अध्याय 16 दैवासुर सम्पद विभाग योग श्लोक 12 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, आशापाश सतैर्बद्धा काम क्रोध परायणा इहन्ते काम भोगार्थन मन्याये नार्थ सञ्चयान। ती आशाका सयौं बन्धनहरूमा बाँधिएका मनुष्यहरू काम क्रोधका परायण भएर विषय भोगहरूका लागि अन्यायपूर्वक धनादि पदार्थहरूको सञ्चय गर्ने चेष्टा गर्दछन्। आसुरी वृत्ति भएका व्यक्तिहरूले के के जम्मा गर्न खोज्छन्, उनको ध्यान कता कता हुन्छ र के कारणले जम्मा गर्छ। जस्तो हामी देवी देवताहरूको मूर्तिमा हेऱ्यौँ भने नि, त्यो जुन हतियारहरू देखाउँछ, त्यो आयुधहरू जुन लिएका हुन्छन्, त्यो आयुध भनेको चाहिँ ती देवतालाई, ती देवताको आराधना गर्यो भने ती देवताले मलाई के दिन सक्छन् भनेर देखाएको थियो। ठिक्क परेर बसेको छ दिनलाई, त्यो दिन सक्ने कुरा हो त्यो। त आसुरी वृत्ति भएको व्यक्तिको जीवनले के दिन्छ, यहाँ पनि त्यही चर्चा छ। ती आशाका सयौं बन्धनहरूमा, यो अत्यन्तै मर्मस्पर्शी छ। एउटा शब्दले पनि जीवनको दुःखलाई पुरै जलाएर सिद्धाइदियोस् त्यस्तो छ। तर त्यो शब्दलाई भित्र जान दिनुहोस्। आशाका सयौं बन्धनहरूमा बाँधिएका यी आसुरी वृत्ति भएका व्यक्ति कस्ता हुन्छन्? आशै आशको भरमा बाँच्छन्। भोलि यस्तो हुनेछ, पर्सि यस्तो हुनेछ, त्यसपछि यस्तो गर्नेछु, त्यसपछि यस्तो गर्नेछु, त्यस्तो यस्तो। यिनीहरूको जीवनमा वर्तमान भन्ने नै छैन। वर्तमानलाई जसले बेचेर खाएको छ। अहिले यतिखेर पन्छीको आवाज छ, सूर्य उदाइरहेका होलान् वा सूर्य अस्ताइरहेका होलान्, पानी परिरहेको होला, बच्चाको किलकिल आवाज होला, फुल फुलिरहेको होला, त्यतातिर ध्यानै छैन, बस दौडिरहेको छ भोलिको लागि, पर्सिको लागि। सयौं आशाहरू बोकेर हिँडेको छ। आशाको पासले बाँधिएका, आशा पास सयौं सतैर्बद्धा बाँधिएको, कसैले बाँधेको छैन। हेर्नुहोस्, यहाँ कसैले बाँध्दैन, कसैले बाँध्दैन। यहाँ कम्युनिस्ट घोषणापत्र छ नि, ए संसारका मजदुरहरू हो, एक हौ, र त्यो तिमीलाई आफ्नो पुरानो मनले बाँधेको छ। ठिक त्यसै गरी बाँधेको केले छ? यहाँ तिमीले गुमाउने कुरो केही छैन, आफ्नो आफ्नो बन्धन बाहेक केही गुमाउँदैन भनेर लेखिएको छ नि। ठिक त्यसै गरी यहाँ हामीलाई केले बाँधेको छ? बाहिरबाट कसैले बाँधेको छैन। राजनीति भन्छ बाहिरबाट बाँधेको छ, तर अध्यात्म भन्छ व्यक्ति भित्रबाट बाँधिएको छ। र सत्य पनि यही लाग्छ, किनभने जहिलेसुकै आफ्नै मनले त आफूलाई बाँधेको छ नि, बाहिरको बन्धन त तोड्न पनि सकिन्छ। कहिलेकाहीँ कारागारभित्र तपाईँले भगवान् बुद्धलाई कारागार जेलखानभित्र लगेर राखिदिनु भयो भने ऊ परम खुसी हुन्छ। उनको लागि कारागार हुँदैन, त्यही स्वर्ग हुन्छ, त्यही वैकुण्ठ हुन्छ। तर आम मान्छेलाई जो दुखी छ, जो आसुरी वृत्तिवाला छ, उसलाई लगेर स्वर्गमा राखिदिनु भयो भने त्यहाँ आन्दोलन मचाउन थाल्छ, आतङ्क मचाउन थाल्छ उसले। त्यो आन्दोलन, त्यो आतङ्क नमचाइकन ऊ बाँच्नै सक्दैन, केही गर्नै सक्दैन। ती आशाका सयौं बन्धनहरूमा बाँधिएका, ऊ आशाका बन्धनहरूमा बाँधिएको हुन्छ। मनुष्यहरू काम क्रोधका परायण भएर, अब यो व्यक्तिको हेर्नुहोस्, आसुरी वृत्तिको व्यक्तिको हात, यिनका हात पनि हजार हुन्छन् भनिन्छ। भगवानका हात चारवटा हुन्छन्, कसैले सहस्र बाहु पनि भन्छन्। तर भगवानका हजारवटा हात दिनका लागि हुन्छन्। आसुरी वृत्ति भएका व्यक्तिका हजारवटा हात लुट्नका लागि हुन्छन्। यी हजारौँ हात हुन्छन् रे यिनका, तर ती हात चाहिँ के त लुट्नका लागि हुन्छन्। यी सदाततै बाँधिएका छन् यिनी। हामीलाई कसैले बाँधेको छैन। हाम्रो हतकडी र हाम्रो नेलकडी हाम्रो आफ्नै मन हो, आफ्नो वृत्ति हो। र के कारणले बाँधिएका छन् त यिनी?
काम र क्रोधको कारणले बाँधिएका छन्। काम क्रोध परायण, काम आफ्नो कामना पुरा गर्न र कामना पुरा गर्न दौडेका छन्, कसैले रोक्यो भने क्रोध जन्मिन्छ। बस अब त्यो क्रोधको कारणले जीवनभर काम गर्छन्। तँलाई म बदला लिन्छु, तँलाई म देखाउँछु, तँलाई म यसो गर्छु, मलाई फलाना दिन यस्तो गरेको थिएँ त्यस कारणले यस्तो गर्छु। काम र क्रोधको परायण भएर काम र क्रोधले यिनलाई चलाएको चलाइ छ, यिनलाई थाहै छैन कि कामना र क्रोधले चलाएको छ। यिनीहरू काम र क्रोधको कारणले दौडिरहेका छन्, यिनको ध्यान त्यता मात्रै छ र त्यो देखिँदैनन्, काम र क्रोध देखिँदैनन्। देखिने के छ? विषय भोगहरूका लागि अन्यायपूर्वक धनादि पदार्थहरूको सङ्ग्रह गर्ने चेष्टा गर्दछन्। अन्यायपूर्वक आफ्नो विषय भोग बाहेक यिनीहरूलाई अरूको मतलब हुँदैन। आफूले विषय भोग गर्न पाए पुग्यो, किनभने आफ्नो कामना भर्न पाए पुग्यो। आफ्नो क्रोध जहाँ जहाँ छ त्यसलाई मैले आज फलानालाई यस्तो देखाइदिएँ नि, व्यक्ति संसारमा सबै कुरा सबै सम्पत्ति गुमाउन तयार छ, तर बदला लिई छाड्छ। किन? आसुरी वृत्ति भएपछि के गरोस् अरू? र यी व्यक्तिहरू अनिवार्य जे गर्छन् अन्याय हुनेछ। चाहे यिनीहरू व्यापार गरून्, चाहे राजनीति गरून्, चाहे नोकरी गरून्, चाहे जुनसुकै काम गरून्, यिनको जीवनबाट अन्याय हुनेछ। किनभने भित्रको वृत्तिले, कामनाले र क्रोधले सबैलाई दबाउन सिकाएकै छ। यिनले राम्रो राम्रो सिद्धान्त बनाउँछन्, यिनका सिद्धान्त बडो बडो असली हुन्छन्। पढ्दाखेरि बाफ्रे यो त पुरै परम स्वर्ग परम वैकुण्ठ पाइन्छ जस्तो लाग्छ, तर त्यो सिद्धान्तको भित्र अन्यायको वृत्ति लुकेको हुन्छ। उपाय नै छैन। जो व्यक्तिभित्र कामना छ उसले अरूको टाउको काट्छ काट्छ। त्यही भएर त मनोविज्ञान एउटा आश्चर्यजनक कुरा भन्छ। के भन्छ भने यो पृथ्वीमा सायदै त्यस्तो कोही व्यक्ति होला जसले कसैलाई मार्छु भनेर घटीमा पनि 3 पटक सोचेको नहोस्, हत्याको विचार जसको मनमा नआएको होस्, त्यस्तो कोही पनि हुँदैन रहेछ। तिमीले अन्यायपूर्वक धनादि पदार्थहरूको सङ्ग्रह गर्ने चेष्टा गर्दछन्। हामी धेरै पदार्थ किन सङ्ग्रह गर्छौँ? परिग्रह भनिन्छ त्यसलाई। पदार्थ किन सङ्ग्रह हामी गर्छौँ भने नि, कसरी म बाहिरबाट ठुलो हुँ, भित्र दैवी वृत्ति छैन, बाहिरको धन पदार्थ सम्पत्ति इत्यादि नै मैले सङ्ग्रह गरिराख्नुपर्छ र त्यसमा गहन अन्याय लुकेको हुन्छ। हामी बाँड्न जान्दैनौँ, बाँडेर खाउँ भन्ने हुँदैन। कसैलाई दिनु पर्यो भने नि हामी दया गर्छौँ, माया गर्दैनौँ। कसैमाथि कृपा गर्छौँ, करुणा गर्दैनौँ। दया र मायामा एउटै फरक हुन्छ। दयामा अर्कोलाई आफूभन्दा सानो देखिन्छ, तुच्छ देखिन्छ, तर मायामा आफै जस्तो देखिन्छ। आफूभन्दा तुच्छ देखेर सहयोग गर्नु त्यो आफैमा अर्को आसुरी वृत्ति हो। कहिल्यै पनि सहयोग गर्दा, सेवा गर्दा, दान गर्दा, पुण्य गर्दा आफू वा आफूभन्दा ठुलो हो भनेर देख्ने, यो साक्षात् परमात्माको सन्तान हो भन्ने बुझेर मात्रै दान पुण्य गर्ने, अनि बल्ल त्यहाँबाट जीवन सुध्रिन्छ, त्यहाँ माया जन्मिन्छ, त्यहाँबाट प्रेम जन्मिन्छ। माया, प्रेम, दया होइन। अर्को कृपा भनेको के हो? कोही सानो छ नि, यसलाई मैले दिइदिएँ, ल हो तिमी गरी खाऊ भने, मैले तिमीलाई यति दिएँ भने, त्यो कृपाले के हुन्छ त? उसको आत्मा सदाको लागि खस्किन्छ। दयाले पनि व्यक्तिको आत्मा सदाको लागि खस्किन्छ। मैले कसैमाथि दया गरेर दिएँ, त्यो व्यक्ति भिखारी नै भइरहन्छ, त्योभन्दा माथि म उठ्न सक्दिनँ कि भन्ने ठान्छ। मेरा आँखा नै यस्ता हुन्छन् त्यो दिने बेलामा कि त्यो व्यक्तिलाई तुच्छ देख्छु। तर जब म भित्रबाट करुणा वा मायाको कारणले, प्रेमको कारणले दिन्छु, मेरो केही दिनुमा पनि सम्मानको भाषा हुन्छ, मेरा आँखामा पनि सम्मान हुन्छ। तिमी त संसारको सर्वश्रेष्ठ हौ, बाहिरी जीवनमा लत्ता कपडा भएन, तिम्रो व्यवस्था राम्रो भएन, आर्थिक व्यवस्था राम्रो भएन, भौतिक व्यवस्था राम्रो भएन, यो बाणो न मसँग भएको, मसँग छ यो बाणो, तर तिमी व्यक्ति महान हौ भन्ने भाव हुन्छ। त्यही भएर हामीले जब यो 72 सालको गोर्खा भूकम्प आयो, त्यसको भोलिपल्टदेखि नै जीवन विज्ञानले सेवाको कार्य प्रारम्भ गर्यो।
त्यो सेवामा हामीले अनिवार्य शर्त राखेका थियौँ। त्यो शर्त के थियो भने हामी ध्यान नगराइकन हामी खानेकुराहरू, निर्माण सामग्रीहरू बाँड्दैनौँ। किनभने गएर यसै मैले दिएँ भने त उसले के बुझ्छ भने नि ऊ सानो म ठुलो भन्ने बुझ्छ, उसको आत्मबल सदाको लागि खस्किन्छ। दिने हो तर ऊ महान हो भन्ने भावका साथ। त्यही भएर हामीले पहिले ध्यान गरायौँ। ध्यान गराउँदा व्यक्तिले आफूभित्रको गरिमालाई अनुभव गर्यो, आफूभित्रको महानतालाई, महिमालाई अनुभव गर्यो। त्यो महिमालाई अनुभव गरेपछि अनि बल्ल उसलाई दिँदाखेरि उसले के बुझ्यो भने ए, एउटा मानिसले अर्को मानिसलाई यो गरिरहेको सेवा हो, यो कुनै ममाथि कृपा गरेको होइन, दया गरेको होइन भन्ने बुझ्यो। उसको आत्मबल पनि बढ्यो, मैले पनि गर्न सक्छु है भन्ने भयो। होइन भने म त गर्न सक्ने होइन, अरूले दिएकै कुरा मात्रै खान सक्ने हो, खालि विदेशीको मुख ताक्ने हो म, खालि दाताको मुख ताक्ने हो म, खालि एनजिओ आइएनजिओको मुख ताक्ने हो भन्ने बुझ्यो भने के हुन्छ? के हामीले यही पाठ पढाउन खोजेको समाजलाई? कि हरेक व्यक्तिलाई स्वावलम्बी स्वाभिमानी बनाउन खोजेको? अन्यायपूर्वक धनादि पदार्थहरूको सङ्ग्रह गर्ने चेष्टा गर्दछन्। आसुरी भाववाला व्यक्ति सङ्ग्रहमा पनि अन्याय हुन्छ र उसले दान गर्यो भने पनि अन्याय हुन्छ। व्यक्तिले जे गरे पनि आफूलाई केन्द्रबिन्दुमा राखेर गर्छ, अर्को व्यक्तिलाई केन्द्रबिन्दुमा राख्दै राख्दैन। अर्को व्यक्ति महत्त्वपूर्ण नै हुँदैन। बस मत पाउनको लागि उसले नमस्कार गर्छ, कुनै लाभ हुन्छ भने मात्रै गर्छ, उसले आफ्नो लाभको लागि मात्रै गर्छ। अरू कुनै कामले, अरू कुनै कारणले कसैको सेवा गर्दैन, कहीँ दान पुण्य गर्दैन। मन्दिरमा पनि शिलालेखमा नाम लेखाउन पाइन्छ भने, तुला चढ्न पाइन्छ भने बल्ल दान गर्छ। यो त बडै खतरनाक भयो त, मान्छेको अहङ्कार बढाएर दान गराउनु। यसले समाज कहाँ पुग्ने? समाज त आसुरी वृत्तिमै रहिरहन्छ त, कहिले पनि दैवी वृत्ति समाजमा आउँदैन, कहिल्यै पनि दैवी वृत्ति आउँदैन। दान त त्यो दान हो जहाँ व्यक्तिले दिने भन्दा पाउनेलाई महान भन्ठान्छ। तोदीयं वस्तु गोविन्दम तुभ्यमहं सम्प्रदये। हे गोविन्द, तिम्रो वस्तु हेर, अहिले अलिकति बढी मलाई आएछ नि, तर हो तिम्रो, हेर मैले तिम्रा मान्छेलाई दिइदिएँ भगवान्, यो उसले पायो नि, उसले पायो, म एकदमै खुसी छु। उसले मलाई धन्यवाद दिने होइन, मैले मेरो सेवा उसले ग्रहण गर्यो, त्यसको लागि म उसलाई धन्यवाद दिन्छु भन्ने भाव जन्मिन्छ यदि दैवी वृत्ति हो भने। त्यो दैवी वृत्ति भएको व्यक्तिले आफ्नो सेवाको बदख्वाई गर्दै हिँड्दैन। दैवी वृत्ति भएको व्यक्तिले आफ्नो दानको, आफ्नो पुण्यको, आफ्नो उपकारको कथा लेखेर बस्दैन। दैवी वृत्ति भएको व्यक्ति बस राम्रो गर्छ, त्यसको भित्री आनन्द लिन्छ, त्यही आनन्दमा बाँच्छ। र राम्रो गरे भने भ्रम पनि हुँदैन, किनभने सबै त ईश्वरको हो, त मैले राम्रो वा नराम्रो कसरी गरेँ होला त? यो जसले बुझ्छ त्यो व्यक्ति दैवी सम्पत्तिले भरिएको व्यक्ति हो।